इकोनोमिक्स होइन, तपाईँ अब एउटा एडभाइजरको रूपमा है, तपाईँकोबाट चाहिँ के कस्तो खाले चाहिँ अहिले चाहिँ अब सिक्किमको जुन करेन्ट सिचुएसन जुन चलिरहेको छ, अगर हामीले होइन आर्थिक रूपले हेरौँ या होइन अब डेभलपमेन्टको रूपमा हेरौँ भन्दाखेरि चाहिँ कस्तो चाहिँ तपाईँलाई लाग्दछ कि अहिले Sikkim is in a right track?
अब सिक्किम एउटा भत्किएको अवस्थाबाट सिक्किमलाई बनाउने कोसिस गरिँदैछ।
ओके, त्यो 25 सालसम्म भत्केको थियो त्यो।
अब कतिवटा कुरो भत्केर गयो नि।
ओके ओके,
सबैभन्दा ठुलो भत्केको कुरो त एउटा जाबो तिस्ता नदीमा 29वटा हाइड्रो पावर प्रोजेक्ट बनाउनु भने यहाँ हो भन्नुहोस्।
बनाउनु, हजुर हजुर, अननेसेसरी, हजुर।
त्यो टिस्टामा त आगो लागेको थियो। म त जहिले पनि भन्छु, मैले त जहिले पनि अपोज गरेको, यस्तो गर्नु हुँदैन भनेर, होइन, यस्तो गर्नु हुँदै हुँदैन भनेर। कारण हाम्रो लागि यो नदी केवल बिजुली होइन, हाम्रो लागि यो नदी हाम्रो सिभिलाइजेसन, हाम्रो हिस्ट्री, हाम्रो कल्चर, हाम्रो सबै कुरो हो भनेर, हाम्रो जीवनै यो नदी हो भनेर, होइन त।
हजुर,
भत्काइयो, भत्काएपछि बनाउने कोसिस गरियो, बनाउने कोसिस गरिँदाखेरि कोभिड आयो, कोभिडले झन् भत्काइदियो, होइन। तर अब सरकारले के पनि गर्नु सोच्नुपर्छ भन्दाखेरि ठुल्ठुलो काम कसरी गर्नु भन्ने कुरो पनि सोच्नुपर्छ,
ठुल्ठुलो काम
होइन। माने जसले चाहिँ व्यक्तिलाई होइन पुरा राज्यलाई नै फाइदा पुग्छ।
राज्यलाई नै फाइदा होस्, हजुर। जस्तो कि के गर्नु पर्ने राम्रो हुन्छ जस्तै कि?
ठुल्ठुलो कुरोहरू गर्नु पर्यो। जस्तै एउटा ठुलो कुरो गर्नुपर्नेमा हामीले सेन्ट्रलको इन्स्टिट्युसन्सहरू जति सक्छ ल्याउनु पर्छ। मेडिकल इन्स्टिट्युसन्सहरू भयो, जस्तै युनिभर्सिटी ल्यायौँ, आइआइटी एनआइटी ल्यायो, अब के अरे आइआइएम ल्याउँ, आइआइटी ल्याउँ, Indian Institute of Mass Communication, जति भएको ठुल्ठुलो संस्थाहरू लिएर आउँ, होइन।
हजुर
क्लाइमेट चेन्ज सम्बन्धीमा ठुलो काम गरौँ ताकि होल वर्ल्डै सिक्किममा आओस् स्टडी गर्नु। क्लाइमेट चेन्जको इम्प्याक्ट देख्नुभयो तपाईँले, होइन, 2023मा।
हजुर हजुर हजुर
त्यसको भने यदि अब हामीले चाहिँ क्लाइमेट चेन्जमा स्टडिजमा राम्रो गऱ्यौँ भने होल वर्ल्डै सिक्किममा आउँछ। Nepal, Bhutan, Myanmar, Pakistan, American, Chinese सब सिक्किममा आएर हामी पनि गर्छौँ, हामी पनि सिक्छौँ भन्ने खालको त्यस्तो संस्था ल्याउन। जस्तै हामीले नथुलाको बाटो खोल्यौँ भने मैले नथुलाको रिपोर्टै मैले लेखेको, होइन।
हजुर
जब हामीले नथुलाको बाटो खोल्नुपर्छ भनेर फेरि खोल्नुपर्छ, 1962मा बन्द भएको जेलेप्रा र नथुला, होइन, वार हुने साथ बन्द भयो। खोल्नुपर्छ भन्दा सबले भन्थ्यो मलाई, कसरी खोल्नै सक्दैन, हुँदै हुँदैन यो कुरा। खोल्यौँ त 2005मा, 2006मा खोल्यौँ त, ठुलो कुरो भयो।
हजुर हजुर, त्यो तपाईँको एफोर्टमा, हजुर।
सिक्किमले एउटा वर्ल्ड रेकग्निसन पायो, होइन त। नर्थ इस्ट काउन्सिलमा हाल्यो हामीले सिक्किममा। म आउनुको अगाडि सिक्किममा के भन्थ्यो भन्दाखेरि नर्थ इस्ट काउन्सिलमा हाल्नु सक्दैन, कारण सिक्किम र नर्थ इस्ट जोडिएकै छैन, बिचमा बङ्गाल छ र दार्जिलिङ छ भन्थ्यो, होइन।
जोडेकै छैन, हजुर, टाढो टाढो छ, हजुर। अँ अँ
यो सबै आर्ग्युमेन्ट गरेर मैले मेरो फाइल्सहरू हेर्दै थिएँ, होइन।
हजुर,
सक्दो रहेछ नि, होइन।
सक्दो रहेछ,
अब अझै ठुलो काम गर्नु भने चिया भन्ज्याङको बाटो गर्नु, पश्चिम सिक्किम र इस्टर्न नेपालको, होइन। तपाईँ सिक्किमबाट सिधै काठमाडौँ जानु सक्छ, यहाँ तल के अरे काँकरी भित्तातिर के अरे यो पानी ट्याङ्कीतिर आएर जानै पर्दैन, होइन त।
जानै परेन, हजुर, माथिबाट
त्यस्तो ठुल्ठुलो हब किन एयरपोर्ट बनाउनु त्यत्रो ठुलो, होइन।
हब बनाउनु पऱ्यो,
30वटा हेलिप्याड बनाइदिनु भइगयो नि।
भइहाल्यो नि, हजुर।
अब त्यो अहिले अब कसरी बिग्रियो स्थिति भन्दाखेरि एयरपोर्ट बनाइयो पैसा थियो भनेर,